200 भन्दा बढी चाहिँ नयाँ सांसद छन्, यो संसदमा कसरी प्रस्तुत हुनुपर्छ?
अब अहिले नवनिर्वाचित मान्य सांसदज्यूहरू जो जति हुनुहुन्छ उहाँले पहिला त अब नियमावली तर्जुमाको सन्दर्भ छ। नियमावली तर्जुमा गर्ने क्रममा विगतको नियमावलीमा देखिएका कमी कमजोरीलाई हटाएर अहिले चाहिँ नयाँ केही थप्नुपर्छ भने थपेर जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ। त्यसपछि आएर अहिले देशमा देखिएका समसामयिक घटनाहरू लगायतका विषयमा मान्य सांसदज्यूहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। विचार विमर्श गर्दै समिति गठन लगायतका विषयहरूमा छलफल गर्नुपर्ने हुन्छ।
उहाँहरूको प्रस्तुति कस्तो हुनुपर्छ त?
प्रस्तुति अब सभ्य शालीन, अब अहिले अब जसरी चाहिँ नवयुवक जोस र जोसमा आउनु भएको छ, जोस सहितको होसमा चाहिँ उहाँहरूले आफ्नो प्रस्तुतिकरण राख्नुपर्छ।
उहाँहरूले त्यो प्रस्तुतिकरण राख्नुपर्छ। उहाँहरूले जनता समक्ष गरेका बाचा भुल्नु भएन एउटा।
होइन, त्यो जनताप्रति गरेको बाचा भोल्यो भने त हिजोको अवस्था र आजको अवस्थामा के चाहिँ परिमार्जन देखिन्छ र त्यसले गर्दा जनताप्रति गरिएका बाचाहरू र गर्न बाँकी रहेका बाचाहरू पनि समस्याहरू समाधानमा उहाँहरू दत्तचित्त भएर लाग्नुपर्छ।
तर यो सबै नयाँ आएको हुनाले विगतको संसद र अब आउने नयाँ संसदमा केही फरक पाउने देख्नुहुन्छ यहाँ?
पक्कै पक्कै पनि फरक हुन्छ नि। किन भन्दाखेरि हिजोमा जेसुकै भए पनि केही न केही अनुभवले खारिएका मान्छेहरू हुनुहुन्थ्यो होला। त्यतिखेर दलगत भावनाले ओतप्रोत भएर दलभन्दा माथि उठ्न नसकेर दलका नेताहरूकै कुराहरूमा क्रियाकलापहरू सम्पन्न भयो, जसले गर्दा आजको यो दिन आयो। अबको सांसदज्यूहरूले दलको नेताहरूले भन्दा पनि आफ्नो बुद्धि विवेक र नियमावलीले नियम आफै बनाउने, खेल पनि आफैले खेल खेल्ने, तर विगतमा गरिएको झेल जस्तो रेफ्री पनि आफै हुने, तर झेल पनि आफै गर्ने खालका कामहरू चाहिँ गर्नु भएन।
सबैभन्दा ठुलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई अभिमुखीकरण तालिम दिएको छ, यो आवश्यक थियो?
एकदम आवश्यकता थियो। त्यसमा चाहिँ मेरो आफ्नो अनुरोध गराइ चाहिँ के हो भने उहाँहरूले दिँदाखेरि चाहिँ अनुभवी प्रशिक्षकहरूबाट दिनुपर्ने भयो। सिद्धान्त मात्रै होइन, व्यवहारमा पनि जो जो अनुभवी देखिनु भएको छ उहाँहरूबाट पनि त्यो कुराहरू चाहिँ कसरी के गर्ने भन्ने खालको कुराहरू लिनुपर्छ। सिद्धान्त र व्यवहारगत दुइटै कुरा मिल्यो भने मात्रै काम कारबाहीमा चाहिँ तालमेल मिल्न सक्छ।
जस्तो अभिमुखीकरणमा संसद अब चाहिँ हामी प्रतिपक्षविहीन बनाउँछौँ, बनाउने गरी लाग्नुपर्छ भन्नुभयो, त्यो प्रतिपक्षविहीन संसदको कल्पना गर्न सकिन्छ?
प्रतिपक्षी विहीन संसदको कल्पना चाहिँ गर्न मिल्दैन, किनभने संसदको एउटा मान गरिमा नै प्रतिपक्षले सरकारलाई चाहिँ सरकारले गरेका कमी कमजोरीको औँलाइदिने, कमी कमजोरीमा ध्यान आकर्षण गरिदिने प्रतिपक्षको काम हो। प्रतिपक्ष भनेर कुनै पनि राम्रो निर्णयको लागि पनि नराम्रो रूपमा सोचेर हिजोको जस्तै प्रतिपक्ष नबनिकन चाहिँ व्यवहारगत रूपमा न्यायवादी सङ्गत रूपमा चल्न सक्ने प्रतिपक्षको कल्पना चाहिँ गर्नुपर्छ। प्रतिपक्ष संसदमा चाहिन्छ।
सरकार पनि आफै सञ्चालन गर्ने, संसद पनि आफै सञ्चालन गर्ने गर्दा त त्यो संसद भएको के नभएको के भन्ने हुन्छ होला, होइन? त्यसो भए
त्यही त, त्यसको त प्रतिपक्ष विहीन संसद भयो भने त एकल काटले भइहाल्यो नि। एकदलीय सरकारमा पनि कुनै पनि प्रतिपक्ष विहीन भइसकेपछि त्यसरी चाहिँ अब अहिलेको सम्भावना चाहिँ त्यो देखिँदैन। अब कल्पना गर्नु त सोधै राम्रै कुरा हो, तर त्यो गर्नुहुन्न। कल्पनालाई सपना मात्रै राखेर, कल्पना मात्रै राखेर प्रतिपक्ष भएन भने पनि प्रतिपक्ष बनाएर भए पनि आफ्नो काम कारबाहीलाई चाहिँ मूल्याङ्कन गर्ने, मूल्याङ्कनमा खरो उत्रिने काम चाहिँ गर्नुपर्छ।
संसद के हो भन्ने अझै बुझ्न बाँकी जस्तो देखियो त्यसो भए।
यसो हेर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ।
त्यसका लागि चाहिँ यहाँको सुझाव के छ?
सिद्धान्त र व्यवहार दुइटै अहिलेसम्म चाहिँ संसदमा देखेका कमी कमजोरीहरू किन त्यस्ता रहे, विगतमा संसदमा रहनुभएका संसदका महासचिव, सचिव लगायत सहसचिव लगायतका विज्ञ साथीहरूसँग पनि छलफल गर्दै र अनि सिद्धान्त त अहिले चाहिँ संविधानविदहरू, कानुनका ज्ञाताहरूसँग पनि छलफल गर्दै अगाडि बढ्यो भने संसद साँच्चीकै राम्रो संसदको रूपमा परिणत हुन सक्छ भन्ने मलाई लाग्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।